छलफलको सैद्धान्तिक रूपमा यो के हो भन्ने बारेमा स्पष्ट गर्नका लागि सभापतिज्यूले दिनुभएको अनुमति अनुसार म केही कुरा राख्न चाहन्छु। पहिलो कुरा, यो विधेयक ल्याउनु पर्ने आवश्यकता किन भयो भन्ने कुरामा मैले केही कुरा राख्न चाहेँ। यसमा केही सैद्धान्तिक आधारहरू र यसका पृष्ठभूमिहरू यहाँ राखौँ भनेर मैले खास गरी 2068/69 को बजेट भाषणमा कैलालीको गेटामा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरिनेछ भन्ने कुरा त्यहाँ चाहिँ आयो। त्यसपछि गेटा मेडिकल कलेजको चाहिँ शुभारम्भ अथवा सुचारू गर्ने भन्ने कुरा सुरु भयो र यसैको बेसमा रहेर यो हामीले रणनीति 2012मा रणनीति समेत तयार गरेर अगाडि बढेको सन्दर्भलाई मैले जोड्न खोजेँ। यो किन भने भन्दा पहिलो कुरा त सुदूरपश्चिम क्षेत्र जुन चाहिँ सबै हिसाबले सम्बोधन गर्नुपर्ने क्षेत्र भएको कारण चिकित्सा शिक्षामा दक्ष जनशक्ति आपूर्ति गर्नका लागि हामीले त्यहाँ महत्त्व दिनुपर्छ भन्ने हिसाबले सरकारले यो मान्यता बनायो। र अर्को कुरा, 68/69 को बजेटदेखि नै त्यहाँ चाहिँ मेडिकल कलेज आवश्यक छ भनिरहेको सन्दर्भमा यो अहिले हामी विश्वविद्यालयमा कसरी पुग्यौँ भन्दाखेरि त्यो क्षेत्रमा पनि हामीले चाहिँ स्वास्थ्य सेवा प्रवाहलाई सबलीकरण गर्नका लागि सुदूरपश्चिम क्षेत्रबाट नै जनशक्ति उत्पादनको कामलाई सुरु गरौँ भन्ने हिसाबले यो कामलाई सुरु गर्ने गरी यो विश्वविद्यालय निर्माण गर्नका लागि सरकार तयार भएको कुरा मैले यहाँ राख्न चाहेँ। र मैले केही व्यवस्थाहरू, खास गरी विधेयकमा के छन् त व्यवस्था, मुख्य व्यवस्था भन्ने कुरामा मान्यज्यूहरूको बीचमा केही कुरा राख्न चाहन्छु। पहिलो कुरा, मेडिकल कलेज पूर्वाधार निर्माण विकास समिति गठन आदेश 2071 बमोजिम विकास समिति गठन भई कैलाली जिल्लाको गोदावरी नगरपालिका स्थित गेटामा कलेज, शिक्षण अस्पताल, छात्रावास लगायतका आवश्यक भौतिक संरचना निर्माण भइसकेको छ। जम्मा 51.1 हेक्टर क्षेत्रफलको जग्गामा 55वटा भौतिक संरचना निर्माण हुनेमा 50 सम्पन्न भइसकेका छन् भने 5 भौतिक संरचना निर्माणाधीन भई सम्पन्न हुन गइरहेका छन्। हालसम्म ठूला भौतिक संरचना सबै सम्पन्न भइसकेका छन्, जसमा 39वटा ठूला भवन रहेका छन्। त्यस्तै ओभरहेड पानी ट्याङ्की, बहुउद्देश्यीय हल र आन्तरिक सडक निर्माण कार्य भइरहेको छ भने ट्रिटमेन्ट प्लान्ट, फर्निचर तथा फर्निसिङ सम्बन्धी काम चालु आर्थिक वर्षमा निर्माण हुन गइरहेका छन्। नेपाल सरकारको लगानीमा भौतिक संरचना निर्माण भई सम्पन्न भएको भए तापनि प्रस्तुत पूर्वाधारमा सञ्चालन हुने स्वास्थ्य सम्बन्धी कार्यक्रम कुन मोडालिटीबाट सञ्चालन हुने भन्ने स्पष्ट कानुनी व्यवस्था नभएकोले नेपाल सरकार मन्त्री परिषदको मिति 79/10/29 को निर्णय बमोजिम शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको अवधारणा पत्र स्वीकृत भई सो बमोजिम प्रस्तुत विधेयक तर्जुमा भई नेपाल सरकार मन्त्री परिषदको स्वीकृति बमोजिम प्रस्तुत विधेयक संघीय संसदको राष्ट्रिय सभामा पेश भएकोमा सम्मानित राष्ट्रिय सभाबाट पारित भई प्रस्तुत विधेयक प्रतिनिधि सभामा पेश भई यस समितिमा आइपुगेको छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 46मा नेपाल सरकारले चिकित्सा शिक्षा अध्ययन अध्यापन गर्न गराउनको लागि एक चिकित्सा शिक्षा विश्वविद्यालय स्थापना गर्न सक्नेछ भन्ने व्यवस्था भएको र भौगोलिक सन्तुलन सहितको शैक्षिक अभिवृद्धिको लागि शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्नुपर्ने आवश्यकता रह्यो। त्यही अनुसार तर्जुमा गरिएको हो। प्रस्तुत विधेयकबाट सुदूरपश्चिम प्रदेशको कैलालीको गेटामा शिक्षण अस्पताल सञ्चालन हुनुका साथै शैक्षिक कार्यक्रम सञ्चालन हुने र चिकित्सा शिक्षातर्फको शैक्षिक कार्यक्रम समेत यसैमा सञ्चालन हुनेछ। त्यस्तै Surkhet medical college, Butwal medical college तथा बर्दिवास मेडिकल कलेज सहित आगामी समयमा स्थापना हुने चिकित्सा विधातर्फका कलेजहरू यसै विद्यालय अन्तर्गत सञ्चालन हुन सक्नेछन्। नेपालमा हालसम्म 14वटा विश्वविद्यालय सम्बन्धी ऐन कार्यान्वयन रहेका छन् भने छुट्टा छुट्टै रूपमा 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू मौजुद रहेका छन्। पछिल्लो समय स्थापना भएका योगमाया आयुर्वेद विश्वविद्यालय तथा मदन भण्डारी विज्ञान प्रविधि विश्वविद्यालय, नेपाल विश्वविद्यालय संरक्षक परिषद तथा अध्यक्षतात्मक पद्धतिबाट व्यवस्थित हुने व्यवस्था गरिएको छ। तथापि प्रस्तुत विधेयक स्वास्थ्यतर्फको पहिलो विश्वविद्यालय भएको र यसको सञ्चालन व्यवस्थापनमा खर्च अन्यमा भन्दा अधिक हुने, नेपालको संविधानको धारा 31 द्वारा प्रत्याभूत गरिएको शिक्षा सम्बन्धी हक तथा धारा 35 द्वारा प्रत्याभूत गरिएको स्वास्थ्य सम्बन्धी हक समेत संरक्षण गरी स्वदेशमै चिकित्सा शिक्षातर्फको उच्च शैक्षिक जनशक्ति उत्पादन गर्ने विषय समावेश भएकोले यसमा कुलपति प्रमुख रहने गरी प्रस्ताव गरिएको छ।
विश्वविद्यालयहरू अध्ययन, अध्यापन तथा अनुसन्धानमूलक शैक्षिक संस्था भएकोले त्यसको नेतृत्व प्राज्ञिक व्यक्तिबाट हुने गरी समसामयिक रूपमा सुधार गरिने नै छ। यस विश्वविद्यालयले आफ्नो आङ्गिक शिक्षण संस्था बाहेक अन्य कुनै शिक्षण संस्थालाई सम्बन्धन वा स्वीकृति दिने छैन भनी सम्बन्धन दिन नपाउने गरी विधेयकमा व्यवस्था गरिएको छ। प्रस्तुत विधेयकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट प्रस्ताव गर्दा जम्मा 11 परिच्छेद र 64 दफा रहेका छन् भने यसमा निम्न व्यवस्थाहरू गरिएका छन्। विश्वविद्यालयको संगठन संरचनामा सभा, प्राज्ञिक परिषद, कार्यकारी परिषद, अनुसन्धान केन्द्र, स्कुल, शिक्षण संस्था र शिक्षण अस्पताल रहनेछ। विश्वविद्यालयका पदाधिकारीमा कुलपति, सहकुलपति, उपकुलपति, रजिस्ट्रार, डिन, क्याम्पस प्रमुख तथा अस्पताल निर्देशक रहने व्यवस्था गरिएको छ। कुलपतिको अध्यक्षतामा 19 सदस्यीय सभाको व्यवस्था गरिएको छ र अन्य विश्वविद्यालयमा भएका व्यवस्थाभन्दा सभाको आकार सानो पारिएको छ। 9 सदस्यीय प्राज्ञिक परिषदको व्यवस्था गरिएको छ। 5 सदस्यीय कार्यकारी समितिको व्यवस्था गरिएको छ। विद्या परिषदमा बढीमा 5 जना सदस्य रहने र डिनको संयोजकत्वमा रहने गरी सहयोगको लागि विशेष समिति समेत रहने व्यवस्था गरिएको छ। अनुसन्धान केन्द्र, स्कुल, शिक्षण संस्था र शिक्षण अस्पतालको व्यवस्था गरिएको छ। शिक्षण अस्पतालको सञ्चालनको लागि उपकुलपतिले डिनको सिफारिसमा अस्पताल निर्देशकको नियुक्ति गर्ने व्यवस्था गरिएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको सञ्चालन व्यवस्था बमोजिम नै यो सञ्चालन हुन सक्ने देखिएको छ। उपकुलपतिको नियुक्तिको लागि 3 जनाको सिफारिस समिति रहने व्यवस्था गरिएको छ। त्यस्तै रजिस्ट्रार, डिन, प्राचार्य, अस्पताल निर्देशकको नियुक्ति तथा पदबाट हट्ने व्यवस्था समेत राखिएको छ। विश्वविद्यालयको पदपूर्तिको लागि पदपूर्ति समितिको व्यवस्था गरिएको छ। छुट्टै सेवा आयोगको व्यवस्था गरिएको छैन। विश्वविद्यालयमा आवश्यक संख्यामा शिक्षक तथा कर्मचारी रहने व्यवस्था गरिएको छ। विश्वविद्यालयको एउटा छुट्टै कोष हुने तथा यसमा रहने र विश्वविद्यालयको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट हुने व्यवस्था विधेयकमा गरिएको छ। उपाधि, प्रमाणपत्र, समकक्षता र स्तर निर्धारण, बौद्धिक सम्पत्ति सम्बन्धी अधिकारको व्यवस्था गरिएको छ। चिकित्सा शिक्षा अध्ययनको सिट संख्या निर्धारण, प्रवेश परीक्षा, विद्यार्थी भर्ना, शिक्षण शुल्क र छात्रवृत्ति सम्बन्धी व्यवस्था प्रचलित चिकित्सा शिक्षा सम्बन्धी कानूनमा व्यवस्था भए बमोजिम हुने व्यवस्था गरी राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम हुने व्यवस्थालाई स्वीकार गरिएको छ। निरीक्षण, जाँचबुझ, बाह्य मूल्याङ्कन तथा अधिकार प्रत्यायोजन सहितका व्यवस्था विधेयकमा गरिएको छ। प्रस्तुत विधेयकमा राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको प्रतिवेदनमा केही परिमार्जन भई आएकोमा सम्मानित समितिबाट यी सबै विषयमा ध्यान गरी विश्वविद्यालयको प्राज्ञिक स्वायत्तता सहितका विषयमा आवश्यक व्यवस्था हुनेछ भन्ने विश्वास लिएको छु। तसर्थ चिकित्सा शिक्षातर्फको व्यवस्थापन तथा उन्नयनको लागि यस विधेयक सार्थक हुने विश्वास लिएको छु। अत शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धी विधेयकमा हुनुपर्ने प्रबन्धका विषयमा यस समितिबाट हुने विधायकी काम कारबाहीमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको पूर्ण सहयोग रहने बेहोरा सादर अनुरोध गर्दछु। धन्यवाद।
राष्ट्रिय सेवक कर्मचारी साथीहरू, अब माननीय मन्त्रीजीले संक्षिप्तमा यो सुदूरपश्चिममा अवस्थित केटा भनेर पहिलेदेखि नै बिल्डिङहरू भौतिक पूर्वाधार बनेको ठाउँमा दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयको आवश्यकता औचित्यताबारे राख्नुभएको छ। यो प्रयोगको हिसाबले त्यो जुन भवन र भौतिक पूर्वाधार त्यहाँ बनेको छ त्यसलाई छिटोभन्दा छिटो प्रक्रिया पुरा गरेर त्यसलाई सञ्चालन गर्ने कुरामा सरकारले तदारुकता दियोस्। भौतिक पूर्वाधार बनिसकेपछि त्यत्तिकै पेन्डिङमा रहनु चाहिँ राम्रो हुँदैन। त्यसैसित सम्बन्धित रहेर त्यहीँ विश्वविद्यालय राख्ने भन्ने कुरा सकारात्मक रूपमा नै हामी लिन्छौँ र यो छिटोभन्दा छिटो कानुन पास भएर अगाडि बढ्नको निम्ति पनि हामी सबैको माननीय सभापतिज्यूले यहाँ छलफल चलाउँदै हुनुहुन्छ, छिटो यसलाई लिएर जान पाए राम्रो हुन्थ्यो भन्ने शुभेच्छा पनि म व्यक्त गर्न चाहन्छु। माननीय मन्त्रीजीले संक्षिप्त रूपमा यो विधेयकको बारेमा राख्नुभएको छ। अब यो अलिकति मलाई लागेको कुरा के हो भने 7 प्रदेशमा जनताका छोराछोरीले इन्ट्रान्समा सहजता, एक्जिटमा चाहिँ कडाई, मैले यो शब्द सायद तपाईँहरूलाई थाहा होला। इन्ट्रान्स सहजता भनेको मेडिकल साइन्स पढ्नको निम्ति सहजतापूर्वक प्रवेश पाउने र क्वालिटीमा कुनै कम्प्रोमाइज नभइकन पढेर निस्कँदाखेरि चाहिँ योग्य दक्ष भएर निस्कने त्यो तरिका अपनाउने विधि खोजियोस् भन्नु म चाहन्छु। किनभने एकमात्र चाहिँ नेपाली छोराछोरीहरूले पढ्न चाहने विषय, अहिले रोजाइको विषय भनेको मेडिकल साइन्स हो। अरू पुराना चाहिँ थ्योरिटिकल विषयहरूमा त विद्यार्थी नै पाइँदैन। यो विषयमा सबभन्दा पढ्न चाहन्छन्, संसारभरि जान चाहनेहरूले पनि फर्स्ट रोजाइ भनेको मेडिकल साइन्स हो। त्यसो भएको हुँदाखेरि यो विषयमा नेपालमा नै चाहिँ पढ्न पाउने गरी 7वटा प्रदेशमा व्यवस्थित तरिकाले 7वटा बृहत चाहिँ प्रकारका विश्वविद्यालय, के अरे यो मेडिकल पढाइसित मेडिकल कलेजहरू सरकारले नै, प्राइभेट पनि चलेका छन्, प्राइभेटलाई पनि नियमन गरियोस्, त्यस अनुरूप चाहिँ अगाडि बढाउँदा राम्रो हुन्छ। त्यसमध्ये सुदूरपश्चिममा यहाँ रहेको यो विश्वविद्यालयको जुन ऐन छ यसलाई पनि त्यही रूपमा लैजानको निम्ति म अनुरोध गर्न चाहन्छु र अन्यत्र पनि सहजीकरण गर्ने गरी लगियोस्। र त्यसको निम्ति अब यो जो कन्फ्युज छ त्यसको निम्ति दुई तिनवटा कन्फ्युजहरू तपाईँहरू पनि हुनुहुन्छ। कुनै बेला प्रतिष्ठानले पनि मेडिकल साइन्सको पढाइ गर्यो, प्रतिष्ठानको अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड भनेको पढाइभन्दा पनि नियमन गर्नेतिर बढी पाइन्छ। अब खोज्नु होला, हामी कहाँ चाहिँ जस्तो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि त्यति बेलैबाट चाहिँ स्वीकृति लिएको भनिन्छ, धरानको मेडिकलमा पढाइ सुरु गरियो। अब यो मैले किन राख्न खोजेको भनेदेखि विश्वविद्यालयले पढाउने हो, प्रतिष्ठानले चाहिँ स्वास्थ्य मन्त्रालय अरू निकायहरूले नियमन गर्ने हो। यो चाहिँ अलिकति कन्फ्युज छ र मैले यो खास गरी यो प्रतिष्ठानसित सम्बन्धित कानुन पनि ल्याइयोस् भन्नको निम्ति यहाँ कानुनको प्रतिनिधि पनि हुनुहुन्छ। त्यसो हुँदा अब हस्पिटलले पनि प्रतिष्ठान पढाउँछ मेडिकल, केयुले पनि पढाउँछ, टियुले नै पढाउँछ, गर्दा गर्दै चाहिँ पोखरा विश्वविद्यालयले नै पढाउँछ। यो अलिकति कस्तो भयो भनेदेखि यो अलिकति विशिष्टीकृत भएन। विशिष्टीकृत गर्नको निम्ति पनि यो छिटोभन्दा छिटो त्यो ऐन पनि ल्याएर त्यो ऐन मातहत राखियो भनेदेखि यो मेडिकल साइन्सको पढाइलाई नियमन गर्नको निम्ति सजिलो हुन्छ। अनि त्यस मातहत ल्याएर नेपालका चाहिँ अधिकांश नागरिकहरूले पढ्न चाहने यसलाई चाहिँ मैले भने इन्ट्रान्समा चाहिँ सरलीकृत गर्ने, टाइट नगर्ने र भित्र प्रवेश गरिसकेपछि शिक्षण सिकाइ र पढाइको क्वालिटीमा अत्यधिक मेहनत गरेर योग्य निकाल्ने तरिका अपनाइयोस्। मैले यो कुरा यहाँ किन राख्न खोजेको भने चिकित्सा शिक्षा आयोगबाट यहाँ आउनु भएको छैन, उहाँहरूको सोच्ने तरिकालाई अपग्रेड गर्नुपर्छ। राम्रो गर्नुभएको छ, मैले नेगेटिभ कुरा गरेँ होइन, सोच्ने तरिकालाई अपग्रेड गर्नुपर्छ र उहाँहरूले प्रस्तुत गरेको डाटा चाहिँ फिल्डमा अधिकांश मान्छेहरू बाहिर गएको हुँदाखेरि प्रस्तुत गर्नुभएको डाटा र फिल्डमा उपस्थित चाहिँ चिकित्सकहरूको आँकडा मिल्दैन, त्यो डाटा त्यो आँकडा चाहिँ फरक छ। उहाँहरूले उत्पादित भएको यति उत्पादित भयो भनेर दिनुहुन्छ, ठिकै हो, तर अधिकांश चाहिँ बाहिर गएका छन्। र अहिले हामीले जुन पालिका स्तरमा, त्यसपछि गएर प्रदेशमा, सङ्घमा विभिन्न चाहिँ सरकारको स्वामित्व र मातहतमा रहने गरी अस्पतालहरू बनाउँदैछौँ, ती अस्पतालमा चिकित्सकहरू चाहिँ पुग्ने स्थिति देखिँदैन। मैले यो कुरा किन राख्न खोजेको भने यो एकातिर आवश्यक जनशक्ति उत्पादित गरेर नेपालमै खपत हुने हिसाबले पनि अपूर्ण छ, दोस्रो चाहिँ अरू देशमा हामीले उत्पादित गरेको जनशक्ति पठाउनुको निम्ति पनि यो सबभन्दा बढी माग भएको विषय हो। जस्तो उदाहरणको निम्ति केरलाका नर्सहरू ठुलो सङ्ख्यामा चाहिँ युएसमा छन्, ठुलो पैमानामा। त्यो डेटा पनि मैले टिपेको छु, किनभने यहाँबाट जाने नागरिक चाहिँ मध्यपूर्वमा रेमिटान्समा जानुभन्दा नर्स वा डक्टर भएर गयो भने त्यसो मुलुकमा, विकसित मुलुकमा गएर लिएर आउने पैसा चाहिँ अधिक हुन्छ। त्यसो भएर पनि अधिकांश नागरिकले यो विषय पढ्न चाहन्छन् र यसलाई चाहिँ व्यवस्थित गर्नुको निम्ति आयोग, खास गरी मेडिकल काउन्सिलले त पढेर आएकाहरूको योग्य छ कि छैन भनेर इक्जाम लिने हो। चिकित्सा शिक्षा आयोगले चाहिँ परीक्षा लिने अपनाउने र त्यो जुन मेडिकलको यो हामीले बनाएको बेड सङ्ख्या छ, बेड सङ्ख्या चाहिँ अकुपाई र विषयगत हिसाबले बनाइयोस्, त्यसलाई केही नेपाली संशोधन गरेर। त्यसले गर्दाखेरि लगानी गर्ने मान्छे पनि लगानी गर्न तयार छ, पैसा तिर्न पनि मान्छे तयार छ, तर पढ्न चाहिँ क्वालिटीका कारणले 300को बेड अनिवार्य भन्दैौँ हामीले। 300को बेड नभइकन एमबिबिएस पढ्न तैँले पढ्न पाउनुहोस् भनेपछि यो चाहिँ माननीय मन्त्रीजी हुनुहुन्छ, संसारभरिको हेरियोस् डेटा, भारतमा छ कि छैन, श्रीलङ्कामा छ कि छैन, चाइनामा छ कि छैन, अरू देशमा छ कि छैन। क्वालिटीमा कम्प्रोमाइज गर्ने कुरा बिल्कुल हामी भन्दैनौँ। मेडिकल साइन्स जस्तो क्षेत्रमा क्वालिटीमा कम्प्रोमाइज गर्नु हुँदैन। सङ्ख्या उत्पादन गरेर चाहनेले पढ्नुको निम्ति यो जुन प्रकारको कानुनमा हामीले चाहिँ प्रावधान बनायौँ, त्यो कानुनमा बनाएका प्रावधानले राम्रो नै गरेको छ, तर टाइट पनि गरेको छ। अनि त्यसले गर्दाखेरि यी कतिपय कुराहरूमा अलिकति नियमन गर्ने कुराहरूमा चाहिँ ध्यान पुर्याइयोस्। त्यसो गरियो भनेदेखि उत्पादित जनशक्ति खपतको हिसाबले पनि बाहिर जाने हिसाबले पनि राम्रो हुन्छ र त्यसमा चाहिँ यो जुन गेटामा बन्न लागिरहेको यो चाहिँ मेडिकल छ, कलेज छ, यसले चाहिँ भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरा म राख्न चाहन्छु। र स्वास्थ्य विज्ञान भन्ने शब्द हटाए हुन्छ मलाई लाग्ने कुरा। यो विश्वविद्यालयहरूमा कि त विश्वविद्यालय सबै विशिष्टीकरण गरौँ, नभएदेखि चाहिँ यो शब्द अन्त आयो, खालि मैले सैद्धान्तिक छलफल भएर भन्न राखेको, कि त चाहिँ जस्तो विश्वविद्यालयलाई विशिष्टीकरण गरेर लैजाउँ। कतिपय चाहिँ यो स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा त्यस्तो पनि छ, विशिष्टीकृत छन्। इन्जिनियरिङ पढाउने विश्वविद्यालय छुट्टै हुन्छ, मेडिकल सम्बन्धी छुट्टै हुन्छ, छुट्टै विश्वविद्यालय छुट्टै संरचना, उनीहरूले आङ्गिकता दिन्छन्, उनीहरूले पढाउँछन्। कि त्यो मोडेलमा जाउँ, होइन भनेदेखि चाहिँ अलिकति विशिष्टीकृत चाहिँ गरौँ, नामले मात्रै होइन कामले। त्यसो गरियो भनेदेखि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। मैले अब अरू धेरै कुरा राख्नुभन्दा पनि यो ऐन चाहिँ छिटो अगाडि बढोस् र त्यो साँच्चै चाहिँ जुन प्रकारको भौतिक पूर्वाधार बनेको छ गेटामा, सुदूरपश्चिम विश्वविद्यालयसितको मतभेद पनि हलोस्। आज पनि मलाई थाहा छैन, हामीले चलाउन पाउनुपर्छ भन्ने उहाँहरूको भनाइ थियो पहिले, अन्त यो ऐन आइसकेपछि ब्याक हुनुभयो होला। र कहीँ पनि चाहिँ प्रोत्साहन गर्ने प्रकृतिको होस्। प्रोत्साहन गर्ने प्रकृतिको भनेको कुनै एउटा संस्था आयो भने सकारात्मक प्रतिस्पर्धीको रूपमा लिएर गएर एकले अर्कालाई मद्दत गर्ने प्रकारको होस्। हामी कहाँ कहिलेकाहीँ चाहिँ यो पढाउने संस्थाहरू पनि आफ्नो छँदैछ, अरू खोल्दा के हुन्छ भनेर पनि अलिअलि छ। त्यसो भएर अलिकति यो विज्ञहरूलाई बोलाउने विषयमा पनि यससित सम्बन्धित सबै विज्ञहरू ल्याएर एउटा सहजतापूर्वक चाहिँ कुनै पनि संस्था जन्म्यो भने अरूले त्यसलाई सपोर्ट गर्ने, मद्दत गर्ने र यो अगाडि बढ्ने हिसाबले चाहिँ गइयो भनेदेखि राम्रो हुन्छ। त्यो रूपमा चाहिँ अगाडि बढाइयोस् भन्ने कुरा म राख्न चाहन्छु र यो छिटोभन्दा छिटो चाहिँ संसदको यो प्रक्रिया पुरा गरेर ऐन पास भएर अगाडि बढोस्। जुन सङ्गठनात्मक संरचना सुनाउनु भएको छ, यो मेरिटोक्रेसीको आधारमा सबै चाहिँ प्रतिस्पर्धाबाट आउने नै हुनुपर्छ। यसमा कम्प्रोमाइज नगरौँ। शिक्षा प्रणाली सुधार, उच्च शिक्षा हायर एजुकेसन सुधार गर्नुको निम्ति योग्य व्यक्ति, कहिलेकाहीँ चाहिँ प्रशासन चलाउने मान्छे र एकाडेमिक मान्छे फरक त हुन्छ, तर एकाडेमिक योग्यता भएको मान्छेले प्रशासन सिक्छ नि, त प्रशासकले चाहिँ एकाडेमिक नसिक्न सक्छ। त्यसो भए मेरिटोक्रेसी नै लागू गर्नुपर्छ सबै तहमा, कम्पिटिसनका आधारमा होइन, विज्ञापन गरेर पदाधिकारीहरू आउने प्रणाली चाहिँ यहाँ मोटामोटी त सुनाउनु भएको छ। ऐनमा नै व्यवस्था गरेर कुनै पनि चाहिँ सरकार वा अटोनोमस भनेको छ युनिभर्सिटी, कुनै पनि सरकार वा कुनै पनि तहको सरकारको आङ्गिकता वा मन्त्रालयको आङ्गिकता वा सरकारको स्वामित्वमा त रहनुपर्छ, तर चाहिँ सरकारको स्वामित्वमा रहने चाहिँ छुट्टै एउटा केही कनेक्टिभिटी त्यहाँ बनाइदिउँ, अरू सबै चाहिँ प्रतिस्पर्धाद्वारा आउने पदाधिकारीहरू होइन। अब त्यो हिसाबले चाहिँ गइयो भनेदेखि भिसी ऊ भन्न पनि पर्छ जस्तो मलाई लाग्दैन। त्यसलाई हामीले अर्कै भाषाहरूमा पनि हामीले राख्न सक्छौँ। त्यो रूपमा गइयो भनेदेखि अलिकति नयाँपन पनि आउन सक्छ। त्यसरी नै अगाडि बढाउनुको निम्ति म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पश्चिम प्रदेशमा खोलिनु यो आफैमा एउटा गौरवको कुरा हो। यो सुदूरपश्चिमेलीलाई मात्रै नभई यो विश्वविद्यालय देशको लागि नै एउटा गौरवको विषय बनोस्, म शुभकामना दिन चाहन्छु। र यहाँ साना ठुला गरी यस क्षेत्रमा 53वटा भौतिक संरचनाहरू निर्माण हुँदा पनि अथवा चाहिने जति पूर्वाधारहरू तयार भइसक्दा पनि यसलाई मेडिकल कलेज बनाउने कि प्रतिष्ठान वा विश्वविद्यालय कुन मोडालिटीमा बनाएर सुरु गर्ने भन्ने योजना तयार नभएको कारण यसको सञ्चालनमा केही ढिलाइ पनि भएको छ। र वास्तवमा यो स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन भइसकेपछि यसले नेपालको स्वास्थ्य क्षेत्रमा जति पनि जनशक्तिको अभाव भएको छ त्यो अभावलाई पुरा गर्नेछ। स्वास्थ्य विज्ञान अध्ययनका लागि स्वदेशका मात्रै नभई विदेशका विद्यार्थीहरू पनि ल्याउन सकिन्छ। अहिले देशबाटै विद्यार्थीहरू बाहिर अध्ययन गर्न जाने एउटा जुन ठुलो परम्परा रहेको छ त्यो परम्परालाई पनि तोड्न यो स्वास्थ्य विज्ञान विश्वविद्यालय सफल हुनेछ। र नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवालाई प्रत्येक नागरिकको मौलिक हकको रूपमा स्थापित गरे पनि आज हामीले धेरै अस्पतालहरूमा स्वास्थ्य जनशक्तिको अत्यन्तै अभाव देखिरहेका छौँ। स्थानीय तहले सञ्चालन गरेका होस् अथवा प्रदेशले अथवा सङ्घीय सरकारले जुनसुकै ठाउँबाट पनि सञ्चालन भएका जति पनि स्वास्थ्य क्षेत्रहरू छन् त्यहाँ आवश्यक रूपमा स्वास्थ्य कर्मीहरू नभइराखेको अवस्था छ र यो विश्वविद्यालय सुरुवात भइसकेपछि यसले अत्यन्तै गुणस्तरीय जनशक्तिको उत्पादन पनि गर्नेछ र एउटा देशमै रोजगारीको अवस्था सिर्जना हुने र अर्कोतिर विशेष गरेर सुदूरपश्चिमका मात्रै नभई देशका धेरै बिरामीहरू औषधि उपचारका लागि भारत लगायत विश्वका अन्य देशहरूमा जाने जुन प्रचलन छ त्यो प्रचलनलाई पनि यो स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना भइसकेपछि केही हदमा त्यो कुरा पनि रोकिनेछ। अघि मान्यज्यूले पनि भन्नुभयो यसको सङ्गठनात्मक संरचना मेरिटोक्रेसीबाटै लागू हुनुपर्छ जस्तो लाग्छ मलाई पनि। र प्रदेश यसको सङ्गठनात्मक संरचनामा प्रदेश सरकारलाई पनि सक्रिय रूपमा अलि बढी भूमिका दिनुपर्ने जस्तो पनि मलाई लाग्छ। यसका संशोधनहरूका बारेमा अथवा यसलाई दफावार छलफल गर्ने क्रममा हामी यसको के हुने कसो हुने भन्ने कुरालाई पछि मसिनेरी छलफल गर्नेछौँ र यसको सैद्धान्तिक रूपमा हेर्दाखेरि वास्तवमा यो शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय अहिले नेपालकै एउटा पहिलो चिकित्सा स्वास्थ्य विज्ञानका रूपमा जुन स्थापित हुँदैछ यो अत्यन्तै राम्रोसँग अगाडि बढ्न सकोस्। अरू विश्वविद्यालयहरूले जुन किसिमका दुर्भाग्यहरू बेहोरिरहन परेको छ यसले त्यस्तो खालको कुनै पनि दुर्भाग्य बेहोर्न नपरोस्। नेपालको स्वास्थ्य क्षेत्रमा जति पनि जनशक्तिहरूको अभाव छ त्यो अभावलाई पनि यसले पुरा गरोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरू र पत्रकार साथीहरू नमस्ते। आज हामी विद्यालय शिक्षा विधेयक छलफल गर्दै गर्दा अब हाम्रो समितिमा रहेको अर्को महत्त्वपूर्ण चाहिँ शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय पनि हाम्रो समितिमा भएको र यसलाई पनि हामीले छिटो ऐनका रूपमा ल्याएर चाहिँ लागू गर्नु पर्ने कुरामा ध्यान दिएर हामी यो विषयमा सैद्धान्तिक छलफलमा जाँदैछौँ। सबैभन्दा सुखद क्षण त के भयो भने हामी केन्द्रीकृत शासन प्रणालीमा विगतदेखि थियौँ, अहिले हामीले चाहिँ त्यो कुरा तोडेका छौँ। त्यसको एउटा ज्वलन्त उदाहरण भनेको हामीले सुदूरपश्चिमबाट नेपालको चिकित्सा शिक्षालाई चाहिँ प्रारम्भ गर्दैछौँ। यो सुखद क्षणका रूपमा चाहिँ मैले मानेको छु। र विकास चाहिँ समन्वयक ढङ्गले हामीले लैजानुपर्छ भन्ने हिसाबले विश्वविद्यालय चाहिँ यही सेरोफेरो राजधानी वरिपरि मात्रै हुन्छ भन्ने कुरालाई पनि तोडेर र देशको एउटा मात्रै चिकित्सा शिक्षासँग सम्बन्धित एउटा मात्रै पहिलो विश्वविद्यालय सुदूरपश्चिममा बनाउने कुरामा चाहिँ सम्बन्धित रहेर यो विधेयक आएको छ। यसको सैद्धान्तिक कुरा गर्दाखेरि अघि केही मान्यज्यूहरूले पनि महत्त्वपूर्ण कुरा राख्नुभयो। हामीले चाहिँ स्वास्थ्यसँग अहिले पनि कुरा गरिरहँदा हामीले संविधानका व्यवस्था गरेका र मौलिक हकमा लेखेका धेरै कुराहरू चाहिँ स्वास्थ्य आधारभूत, स्वास्थ्य अनिवार्य हुने भन्ने कुराहरू लेखेका छौँ। त्यसको लागि पर्याप्त अहिले पनि स्वास्थ्य मन्त्रालयले हामीलाई चाहिँ चिकित्सकहरू पर्याप्त मात्रामा जनशक्ति छैन, जसका अभावका कारणले हामीले चाहिँ तलब पठाउन सकेका छैनौँ भन्ने कुरा पनि आइरहेको छ। यसको दुई तिनवटा मुख्य मन्त्रीज्यूले धेरै कुराहरू राख्नुभयो, यसको सान्दर्भिकता के, यसको औचित्यता के, किन हामीले यो ल्याउनु परेको भन्ने बारेमा। त्यसैले हामीले पहिलो कुरा त अब विदेशी मुलुकमा चिकित्सक पढ्नका लागि चाहिँ, चिकित्सा शिक्षा लिनका लागि चाहिँ बाहिर जानु नपर्ने चाहिँ सर्वसाधारण जनताका छोराछोरीले पनि यहीँ पढ्न पाउने कुराको चाहिँ ढोका खुलेको छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अन्य मुलुकबाट पनि नेपालमा चाहिँ मेडिकल साइन्स सम्बन्धी पढ्न आउने कुराको चाहिँ स्वागत गर्न सक्ने क्षमता नेपालले राख्छ भन्ने कुरा अर्को कुरा भएको छ। हामीले त्यो ढोका पनि खोलेका छौँ र यसबाट उत्पादन भएका जो चाहिँ स्वास्थ्यसँग उत्पादित जनशक्ति हुनुहुन्छ, जे अभाव छ त्यो जनशक्तिले पनि अब पूर्णता पाउने यो यहाँ चाहिँ पढिसकेपछि अध्ययन अध्यापन गराउने कुरा छ। यो अध्ययन त्यहाँबाट उत्पादन भएका चाहिँ दक्ष र जो जनशक्ति उत्पादन हुन्छन् त्यसले चाहिँ गुणस्तरीयता स्वास्थ्य सेवा दिने कुरामा पनि हामीलाई चाहिँ ठुलो राज्यलाई यसले टेवा पुर्याउनेछ, सहयोग गर्नेछ भन्ने कुरामा पनि हामी यो बाटोमा लागेका छौँ। यो निकै राम्रो विषय छ। अब यसलाई हामीले अन्य विश्वविद्यालयमा अहिले जताततै कुरा पनि उठेका छन्, विश्वविद्यालय कहीँ कतै किन नयाँ विश्वविद्यालय चाहियो भन्ने प्रश्न पनि कतिपय ठाउँमा नउठेका होइनन्। तर आज यो अत्यन्त आवश्यक कुरा भएको हुनाले त्यो आवश्यकता नागरिक तहबाट पनि उठेको थियो, सिङ्गो सुदूरपश्चिममा पनि यो कुरा उठेको थियो र राज्यको तहबाट पनि यसलाई आवश्यक ठानेर चाहिँ विधेयकका रूपमा यो आवश्यक छ, कार्यान्वयन प्रक्रियामा अगाडि बढाउनुपर्छ भनेर आयो। र हामीले सहज, सर्वसुलभ र विशेषज्ञ सहितको चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि यो विश्वविद्यालय चाहिँ लाई सञ्चालन गर्नका लागि ऐनको आवश्यकता पर्ने भएको हुनाले चिकित्सा शिक्षाका क्षेत्रमा अहिलेसम्मका चाहिँ युनिभर्सिटीहरू जे जे कारणले अप्ठ्यारो परेका छन्, केही अप्ठ्यारो देखिएको छ सञ्चालनमा, तिनी अप्ठ्याराहरू नपर्ने गरी यो ऐन बनाउनु पर्ने पनि हामीलाई बाटो खुलेको छ। के के कारणले अन्य विश्वविद्यालयमा अप्ठ्यारो पर्यो, कुन कुन ऐनका कुन कुन बुँदाले चाहिँ अप्ठ्यारो पारे, त्यो बनाउँदाखेरि के भयो, त्यसलाई पनि हामीले पाठका रूपमा लिएर यो ऐनमा चाहिँ अलिक गहिरोसँग छलफल चलाएर अझै योसँग सम्बन्धित मेडिकल सेक्टरका विज्ञहरूसँग छलफल परामर्श गरेर पनि हामीले यो विधेयकलाई, ऐनका विधेयकलाई पास गर्नुपर्नेछ। यो सैद्धान्तिक कुरा गरिरहँदा एउटा यो अनुसन्धानदेखि लिएर चाहिँ काम गर्ने यो ठाउँलाई अब हामीले स्वायत्त रूपमा काम गर्न दिने एउटा चाहिँ मेकानिजम हामी पोहोर साल सन्दर्भले हामी चाहिँ बाजुरा र बझाङ भूकम्प गइसके पछाडि गएका थियौँ। त्यो गेटा विश्व जुन जुन ठाउँमा चाहिँ भौतिक पूर्वाधार बनेका छन् त्यहाँ हेर्न जाँदाखेरि हामी अचम्म पऱ्यौँ। संसदीय समितिको टोली नै गएको थियो, सभापतिज्यूसहित गएका थियौँ हामी। यति धेरै यति धेरै अहिले डाटामा पनि 51 जति साना ठुला भन्ने आयो, 49 51 जति कतिवटा छन्। यति ठुलो संरचना छ, यति ठुलो संरचना छ, त्यहाँ गयो भने ए यस्तो पनि छ र सुदूरपश्चिममा बनेका छन् भन्ने पनि कसैलाई लाग्न सक्छ, त्यस्तो इन्फ्रास्ट्रक्चर बनेको छ। र त्यहाँ चाहिँ धेरै पहिलादेखि त्यो बन्यो, बनिसके पछाडि त्यो प्रयोगमा सञ्चालनमा नआउँदाखेरि अहिले त्यसलाई फेरि सफा गर्नका लागि पनि त्यति पैसा केही ठुलो रकम चाहिँ खर्च हुने अवस्थामा त्यहाँ देखिन्थ्यो। केही मेसिनरी सामानहरू पनि थिए, तिनीहरू पनि पुरानो प्रयोग नगरिकन राखेको हुनाले त्यस्तो अवस्थामा थियो। अब चाहिँ यो ऐन हामीले तुरुन्तै बनाइसकेपछि सञ्चालनमा आउने ती भवन रूप भौतिक संरचनाहरू प्रयोगमा आउने कुराले पनि हामीलाई ठुलो चाहिँ खुसीको क्षण भएको छ। त्यसैले हामीले अब 2068-69 देखि नै त्यहाँ गइरहेको बजेट अहिलेसम्म चाहिँ त्यहाँ बनेका भौतिक संरचना ती सबैलाई लागू गर्ने र यो ऐन बनाइरहँदाखेरि हामीले विश्वविद्यालय चाहिँ अघि पनि कुरा उठ्यो, प्रतिस्पर्धात्मक ढङ्गले त्यहाँका पदाधिकारीहरू चयन गर्ने र यसलाई चाहिँ एकदमै नमुना एउटा विश्वविद्यालयको रूपमा एउटा चाहिँ हामीले उदाहरणीय विश्वविद्यालयको रूपमा यसलाई स्थापना गर्नका लागि यो ऐन, यो विधेयकमा हामीले निकै महत्त्व दिएर छलफल चलाउनु पर्नेछ। यद्यपि हामीले केही संशोधन पनि राखेका छौँ, त्यसमा संशोधनकर्ता माननीयज्यूहरू पनि हुनुहुन्छ। यसमा चाहिँ यो सैद्धान्तिक कुरा भएको हुनाले मैले यति मात्रै कुरा राखेँ। अरू कुरा चाहिँ हामी भोलि दफावार छलफलमा पनि जान्छौँ। त्यसपछि हामी चाहिँ अब अन्य माननीयज्यूहरूको चाहिँ संशोधन हाल्ने माननीयज्यूहरूको संशोधनको कुरा पनि सुन्छौँ र आवश्यक योसँग सम्बन्धित अन्य निकायको चाहिँ प्रतिनिधित्व गर्ने विज्ञहरूको छलफल पनि हामीले गर्ने छौँ। त्यसबाट एउटा उत्कृष्ट ऐन बनाएर लागू गर्ने कुरा सुखद क्षण हो भन्दै म सैद्धान्तिक कुरामा यति कुरा मात्रै राखेँ। धन्यवाद।
कानुन मन्त्रालयबाट आउनुभएका सबै सचिव लगायत सबै पदाधिकारीज्यूहरू, समितिका सचिवज्यू लगायत कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, हामी महत्त्वपूर्ण विधेयक शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धीको विधेयकमा हामी सैद्धान्तिक छलफलमा छौँ। यो अत्यन्तै महत्त्वपूर्ण विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएर प्रतिनिधि सभा हुँदै हामी समितिमा छलफलमा आइपुगेका छौँ। र सर्वप्रथम त यो अत्यन्तै आवश्यक यो विधेयक जसरी अगाडि आएको छ, सर्वप्रथम त म यसको समर्थन गर्दछु र स्वागत पनि गर्दछु। जसरी सुदूरपश्चिमलाई केन्द्र बनाएर सुदूरपश्चिममा नै अध्ययन अध्यापन हुने र त्यो पनि चिकित्सा शास्त्रमा अध्यापन हुने उद्देश्यका साथ जसरी यो विधेयक आएको छ विश्वविद्यालय निर्माणको निमित्त, त्यहाँ विभिन्न इन्फ्रास्ट्रक्चर बनिसकेका छन् थुप्रै, अघि मन्त्रीज्यूले पनि राखिसक्नुभयो र गत वर्ष हामी अघि मान्यज्यूले भने जस्तै भूकम्प प्रभावित जिल्ला बझाङ बाजुरा जाने क्रममा त्यहाँको चाहिँ ती बनेका भवनहरूलाई एउटा अनुगमन गर्ने हेर्ने अवसर पनि मिलेको थियो र त्यहाँको माग पनि थियो र हामीले हेर्दै गर्दा छिटोभन्दा छिटो यसलाई कसरी चाहिँ प्रयोगमा लैजाने वातावरण बन्छ भन्ने कुरामा हामी पनि आतुर थियौँ र आज आइपुग्दाखेरि यो विधेयक जुन प्रक्रियामा अगाडि बढिराखेको छ, यो हिसाबले पनि एउटा विश्वास गर्ने स्थिति बनेको छ कि अब हामी छिटै ती संरचनाहरूलाई काममा लैजान सक्ने, प्रयोगमा लैजान सक्ने स्थिति बनेको छ। र त्यसरी हेर्दाखेरि कतिपय ठाउँमा हाम्रा कानुनहरू बनिसकेका छन् तर पूर्वाधारहरू, भौतिक पूर्वाधारहरू बन्ने प्रक्रियामा सुरुवात नै छैन। तर यहाँको स्थिति हेर्दा सुदूरपश्चिमको कैलालीको गेटामा हेर्दाखेरि ती पूर्वाधारहरू सबै तयार भइसकेका छन्। अब हामीले यो कानुनलाई चाहिँ छिटोभन्दा छिटो एउटा ऐनको रूप, यो विधेयकलाई छिटोभन्दा छिटो ऐनको रूपमा लिएर यसलाई चाहिँ कानुनको रूपमा अगाडि बढाउँदै गर्दा छिटोभन्दा छिटो त्यहाँ चाहिँ अब अध्ययन अध्यापनका कामहरू सुरु हुने एउटा वातावरण बन्नेछ भन्ने कुरामा पनि म विश्वास व्यक्त गर्न चाहन्छु। र त्यसैले पनि यो अत्यन्तै ढिला भइसकेको छ, यो ढिला भइसकेको छ, यसलाई छिटोभन्दा छिटो अगाडि बढाउने प्रक्रियामा नै जानुपर्छ भन्ने कुरा म सबभन्दा पहिला राख्न चाहन्छु। र यसमा अब यसलाई सैद्धान्तिक रूपले हामीले चाहिँ यो आवश्यक भएको कारण यसलाई चाहिँ समर्थन त हामीले गरिसकेका छौँ नै, हैन, यो सही पनि छ। किनकि आज अब चाहिँ स्वास्थ्य क्षेत्रमा जुन ढङ्गले सीमित कोटा हुँदाखेरि, सीमित विश्वविद्यालय हुँदाखेरि आज थुप्रै मेडिकल क्षेत्रमा अध्ययन गर्न चाहेका विद्यार्थीहरूले बाहिर देश जानु परिराखेको छ। आफ्नो लगानी, आफ्नो देशको लगानी, आफ्नो अभिभावकको खर्च बाहिर देशमा खर्च गर्नु परिराखेको एउटा परिस्थितिको बीचबाट मलाई लाग्छ यो विश्वविद्यालयले, यो शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयले अब नेपालभित्रका विद्यार्थीहरूलाई मात्र होइन, मेडिकल क्षेत्रमा नेपालभित्रका विद्यार्थीहरूलाई मात्र होइन कि बाहिरका विद्यार्थीहरू, अरू देशका विद्यार्थीहरूलाई पनि त्यहाँ ल्याएर अध्ययन गर्न सक्ने वातावरण बन्छ भन्ने मलाई लागेको छ। र विशेष गरेर यो सुदूरपश्चिम अहिले पनि राजधानीबाट धेरै टाढा, त्यहाँका अब त्यो एउटा सिमाना क्षेत्र पनि भारतसँग जोडिएको सिमाना क्षेत्र भएको कारणले गर्दा पनि राजधानीसँग भन्दा त्यहाँ चाहिँ इन्डियासँग बढी सहज, भौगोलिक हिसाबले हेर्दाखेरि, दूरीको हिसाबले हेर्दाखेरि त्यति सहज हुँदाखेरि त्यहाँका धेरै विद्यार्थीहरू इन्डिया गएर पढ्ने खालको स्थिति, इभन स्वास्थ्य उपचार गर्नको लागि पनि अब इन्डिया गएर खर्च गर्नुपर्ने खालको परिस्थिति जो बनिराखेको छ त्यसलाई यो विश्वविद्यालयले त्यहाँ चाहिँ हल गर्नेछ। र त्यो बाहिरका विद्यार्थी अहिले जसरी हाम्रो देशबाट, हाम्रो सुदूरपश्चिमबाट बाहिर गइरहेछ, यद्यपि अरू ठाउँबाट पनि गइराखेको छ, तर त्यहाँ चाहिँ नजिक सिमाना भएको कारणले गर्दाखेरि उपचारदेखि लिएर सबै कामहरूमा त्यहाँ जानुपर्ने स्थितिमा अब इन्डियाकालाई चाहिँ त्यहाँ ल्याउने यो गेटा मेडिकल कलेजमा अथवा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको यो ठाउँमा र त्यो गेटामा चाहिँ ल्याउने वातावरण चाहिँ बन्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यस हिसाबले हेर्दाखेरि पनि यो अत्यन्तै चाहिँ महत्त्वपूर्ण छ। र अब सङ्घीयताको हिसाबले हेर्दाखेरि पनि जुन विकेन्द्रितको योजना छ, यो हिसाबले हेर्दाखेरि प्रदेशमा चाहिँ यो एउटा चाहिँ महत्त्वपूर्ण विश्वविद्यालय जो बन्दैछ, यो अत्यन्तै चाहिँ राम्रो काम छ र यसलाई चाहिँ अरू ठाउँहरूमा पनि अगाडि बढाउने हिसाबमा जे होस्, अब यो विश्वविद्यालयलाई चाहिँ हामीले छिटोभन्दा छिटो अगाडि बढाउने ढङ्गले यसलाई अगाडि बढाउँ भन्ने कुरा राख्न चाहन्छु। र यसका अन्य विषयहरू हामी दफावार छलफलमा पनि हामी जानेछौँ र मन्त्रीज्यूले पनि यसको अब संरचनाहरू, सङ्गठनात्मक संरचनाहरू केही प्रस्तुत गर्नुभएको छ। यद्यपि अहिले जो पेस भइराखेको छ त्यो विधेयकको स्पिडबाट हेर्दाखेरि मन्त्रीज्यूले चाहिँ अब त्यसको स्पिडलाई राख्ने कुरा यसलाई चाहिँ स्वाभाविक मान्न सकिन्छ नै। अब तर अब हामीले भोलि दफावार छलफलमा जाँदै गर्दाखेरि अलिकति हिजो सैद्धान्तिक सदनमा पनि, सैद्धान्तिक छलफलमा पनि केही विषयहरू हामीले उठाएका छौँ र संशोधनमा पनि परेका छन्, त्यसलाई हामी दफावारमै गरौँला। तर पनि अब अहिले हेर्दाखेरि जसरी शिक्षा क्षेत्रमा हामीले त्यो पनि अझ स्वास्थ्य क्षेत्रमा गर्दाखेरि अब यसलाई गुणस्तरको कुरा अत्यन्तै महत्त्वपूर्ण पाटो हो।
अब सुरुवातदेखि नै यसमा हामीले थोरै पनि चाहिँ यसमा कम्प्रोमाइज गर्नु हुँदैन। गुणस्तरलाई चाहिँ पहिलो प्राथमिकता हामीले दिनै पर्दछ र सुरुवातदेखि नै हामीले यसलाई चाहिँ गुणस्तर शिक्षाको पाटोमा एकदमै चाहिँ जोड दिनुपर्छ। यसले चाहिँ रोजगारीलाई प्राथमिकता दिने कुराहरू पनि यसले ल्याउने नै छ। त्यसैले अब हामीले विश्वविद्यालयको यो पदाधिकारी अरू सङ्गठन संरचनाको कुरा गर्दै गर्दाखेरि विगतबाट पनि हामीले केही शिक्षाहरू लिनुपर्छ जस्तो मलाई लाग्छ। जसरी हामी जुन अभ्यासमा विगतमा आयौँ, जसले गर्दा हाम्रो गुणस्तर खस्किँदै गएको आम चाहिँ हामीले महसुस र अनुभूति पनि गरिराखेकै छौँ। त्यसले गर्दाखेरि यो पाटोमा अलिकति राजनीति र विज्ञ क्षेत्रबाट, विशेष गरेर यही मेडिकल क्षेत्रबाट नै चाहिँ अनुभव हासिल गरेका त्यस्ता विज्ञ व्यक्तित्वहरूलाई नै हामीले त्यहाँको चाहिँ जिम्मेवारीमा राख्दाखेरि अझ बढी प्रभावकारी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यो हुँदा जुन अभ्यास अहिले चाहिँ मेरिटोक्रेसीबाट पदाधिकारीहरू छनौट गर्ने चाहिँ जुन प्रक्रियाको सुरुवात भएको छ र यो अहिले बन्न थालेको शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई पनि हामीले त्यो प्रक्रियाबाट सुरु गर्यौँ भनेपछि यसलाई अझ प्रभावकारी बनाएर जान सकिन्छ भन्ने, अझ गुणस्तरलाई चाहिँ परिणाममा निकाल्न सजिलो हुन्छ भन्ने चाहिँ मेरो धारणा रहेको छ। र यसमा यद्यपि सरकार प्रमुखले यो सरकारी विश्वविद्यालय भएको कारणले गर्दाखेरि सरकारले हरेक पाटोबाट, सरकारको प्रमुखले हरेक पाटोबाट यसको नियमन गर्ने, निगरानी गर्ने पाटोहरू त त्यो सुरक्षित नै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यस कारणले गर्दाखेरि अब हामीले यो कुलपति उपकुलपति भन्दा हामीले अब कुलपति र सहकुलपतिलाई जसरी हामीले राजनीतिक रूपले त्यहाँ जोड्ने अभ्यास विगतमा भइराखेको छ र अबका दिनमा हामीले उपकुलपतिलाई जुन अब चाहिँ अधिकार दिएर राखेका छौँ र उपकुलपतिको जुन चाहिँ छ, यद्यपि हामी दफावारमा जाउँला, तर त्यो भूमिकालाई नै त्यहाँको मेन बनाएर राख्दाखेरि अरू संरचनाहरू धेरै खालको चाहिँ पदाधिकारीहरू धेरै खालका पदहरू क्रिएट नगरेर जाँदाखेरि चाहिँ अझ बढी राम्रो हुन्छ जस्तो लाग्छ। र उपकुलपतिलाई नै कुलपतिको रूपमा त्यो खालको चाहिँ भूमिका बनाएर गयौँ र त्यसलाई चाहिँ अब चाहिँ छनौटको प्रक्रिया पनि स्वच्छ प्रतिस्पर्धाबाट मेरिटोक्रेसीबाट नै चाहिँ अगाडि बढायौँ भने बढी राम्रो हुन्छ भन्ने कुरा चाहिँ मेरो धारणा राखेर अहिले मेरो आफ्नो भनाइले चाहिँ यहीँ टुङ्ग्याउँछु।
मन्त्रालयका श्रीमान सचिवज्यूहरू, कार्यालयका कर्मचारीहरू, पत्रकार साथीहरू, आज एउटा स्वास्थ्य सम्बन्धी विधेयक शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धी व्यवस्थापन गर्न बनेको विधेयकमाथि आज छलफल सुरु गरिरहेका छौँ। आज सैद्धान्तिक छलफल भइरहेको छ र यसको सैद्धान्तिक पक्षमा मैले पनि केही कुराहरू राख्ने अनुमति चाहन्छु। वास्तवमा यो सुदूर पश्चिमाञ्चल क्षेत्र नेपालकै परिप्रेक्ष्यमा पनि धेरै धेरै कुराहरूमा, धेरै धेरै क्षेत्रहरूमा चाहिँ अलिक पछाडि परेको हो कि जस्तो देखिन्छ। अहिले पनि कम्पेरेटिभली हेर्दाखेरि त्यहाँको शिक्षा, त्यहाँको चेतना, त्यहाँको हरेक स्तरहरूमा त्यो देखिन्छ। विशेष गरी मैले भन्नु खोजेको के भने यो स्वास्थ्य विज्ञान विश्वविद्यालय भनेको स्वास्थ्य शिक्षाको ज्योति फैलाउने एउटा केन्द्र त्यहाँ स्थापना हुन गइरहेको छ। अब त्यो स्वास्थ्य सम्बन्धी शिक्षा दिने एउटा त्यो ज्योतिले अवश्य पनि जुन यस विधेयकले राखेको उद्देश्यहरूमा हामीले दिन सोचेको चाहिँ शिक्षा भनेको वैज्ञानिक हुनु पर्यो, प्राविधिक हुनु पर्यो, अनि व्यावसायिक हुनु पर्यो, त्यसपछि अर्को र सिपमूलक हुनु पर्यो, रोजगारमूलक हुनु पर्यो, जनपक्षीय हुनु पर्यो भनेर चाहिँ यही विधेयकमा उल्लेख गरिएको छ। त्यही उद्देश्यलाई पुरा गर्नको लागि पनि एउटा वैज्ञानिक शिक्षाको त्यहाँ आवश्यक परेको छ। किनभने त्यो क्षेत्र अहिलेसम्म पनि अन्धविश्वासमै जगडीको कुरोको त्यसको ज्वलन्त प्रमाण भनेको त्यहाँको अहिले छौपडी प्रथाहरू, स्वास्थ्य सम्बन्धी ज्ञान नभएको कारणले र वैज्ञानिक चेतना नभएको कारणले अहिले पनि छौपडी प्रथाले त्यहाँनिर सताइरहेको छ। अवश्य पनि त्यो तल गेटा भनेको मैले अनुमान गरेँ त्यो भनेको अत्तरिया भन्ने ठाउँमा रहेछ। धनगढी, दक्षिणपट्टि धनगढी, पश्चिमपट्टि नेपालगञ्ज, पश्चिमपट्टि महेन्द्रनगर, पूर्वतिर नेपालगञ्ज अथवा बर्दिया, त्यसको चाहिँ माझमा पर्ने ठाउँ त्यो अटरियालाई गेटा गेटा भनिएको रहेछ। र यो गेटा कलेज, ग्याटा मेडिकल कलेज भन्ने सम्बन्धमा त धेरै वर्ष अगाडि मैले धेरै धेरै यसको वाद विवाद प्रतिवाद थुप्रै मैले सुनेको थिएँ र त्यसैलाई अहिले विश्वविद्यालयको कन्सेप्ट लिएर स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्ने सुनिएको थियो पहिले पहिले, त्यो प्रतिष्ठानको ठाउँमा अहिले विश्वविद्यालय भन्ने राखिएको रहेछ। अवश्य पनि यो विश्वविद्यालयले मलाई चाहिँ एउटा मात्रै के लागेको छ भन्नु होला भने कमसेकम त्यो स्वास्थ्य सम्बन्धी जुन प्रकारको अन्धविश्वास छ अहिले सुदूरपश्चिममा, जस्तो त्यसमा पश्चिमाञ्चल पनि भनौँ, कर्णाली प्रदेश र सुदूर पश्चिमाञ्चल क्षेत्रमा फैलिएको अहिलेसम्म भएको त्यो एउटा अन्धविश्वास छ। त्यो अन्धविश्वासको कालो पर्दालाई चाहिँ यहाँ भएको स्वास्थ्य सम्बन्धी शिक्षाको ज्योतिले चाहिँ अवश्य पनि चिर्न सकोस् र त्यसमा राम्रो ज्योति फैलाउन सकोस् र त्यो क्षेत्रमा भएका सबै जनताहरूले चाहिँ स्वास्थ्य शिक्षा सुलभ तरिकाले चाहिँ प्राप्त गर्न सकोस् भन्ने मैले शुभेच्छा व्यक्त गर्दछु। र मैले यस विधेयकलाई सरसर्ती हेरेँ, हेर्दाखेरि वास्तवमा यो चाहिँ हाम्रो अहिलेको त्रिवीको संरचना भन्दा फरक मैले देखिनँ। त्यहाँको सबै माथिदेखि तलसम्मको त्यसको चाहिँ साङ्गठनिक संरचना, त्रिवीको साङ्गठनिक संरचना र यो यसमा यो विधेयकमा उल्लेखित गरेको संरचनामा मैले त्यस्तो खासै फरक केही देखिनँ। त्यसो भएको हुनाले यस संरचनामा अब त्यस्तै खासै कुनै थप घट गर्ने कुराहरूमा पनि मैले त देखिरहेको छुइनँ। बाँकी रह्यो अब यसको व्यवहारिक पक्ष। व्यवहारिक पक्षहरूमा चाहिँ अब छलफल गर्ने कुराहरू आइ नै रहेको छ। हामी दफावार छलफलमा छलफल गर्ने भन्ने कुराहरू चाहिँ छँदैछ। अवश्य पनि यो चेतनामूलक नै होस्, त्यो क्षेत्रको लागि आवश्यक पनि थियो। किनभने मैले अघि नै भने अहिले पूर्वको कोशी प्रदेश र कर्णाली प्रदेश, सुदूरपश्चिमाञ्चल क्षेत्रका प्रदेशका त्यहाँको चेतनाको स्तरलाई, स्वास्थ्य सम्बन्धी चेतनाको स्तरलाई हेर्ने भने हामीले धेरै आकाश जमिनकै फरक पाउँछौँ। त्यसो भएको हुनाले पनि विश्वमा हामी 100-150 वर्ष पछि छौँ भन्छन् त्यहाँका मानिसहरूले कम्पेरेटिभली भने। हाम्रै देशको पूर्वभन्दा पश्चिम चाहिँ अहिले 50 वर्ष पछाडि हिँडिरहेको जस्तो हामीलाई भान नहोस्। सबैतिर मेचीदेखि महाकालीसम्म र हिमालदेखि तराईसम्मको विकासमा एकरूपता आओस्, शिक्षामा एकरूपता आओस्, स्वास्थ्य सम्बन्धी चेतनामा एकरूपता आओस्, हरेक क्षेत्रमा एकरूपता आओस्, यही नै हामीले चाहिँ कामना गर्नुपर्छ। र यही कुरालाई नै हामीले इम्प्लिमेन्ट गर्नका लागि नै हामीले चाहिँ हाम्रा चाहिँ हरेक यो हाम्रो कामहरूलाई चाहिँ त्यतितिर नै हामीले उन्मुख गर्नुपर्छ जस्तो मलाई लाग्दछ। समय दिनुभएकोमा हार्दिक धन्यवाद सभापतिज्यूलाई, धन्यवाद।
हस्, धन्यवाद। अनि यो शिक्षा विधेयकको विषयमा छलफल हामीले 9 गते राखेका छौँ र त्यो गएको बेलामा यो विश्वविद्यालयलाई पनि अनुगमन गरेर आउने भन्ने कुरा छ। त्यसो भए हुनाले विश्वविद्यालय खोल्ने नागरिकहरूको लागि खोल्ने, नागरिकहरूको लागि ढाड सेक्ने गरिकन खोल्नु पनि भएन। त्यसलाई त्यो कुराको प्रतिबद्धतामा पनि ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। अब सरकारले नै भनिदिएको छ, अब बरु यसमा पनि सरकारसँग के समन्वय गर्नुपर्छ यसको मूल्य निर्धारणमा, जस्तै अहिले 42 र 45 लाख रुपियाँ एमबिबिएस पढ्ने, त्यही त शुल्क निर्धारण गर्ने कुरामा सरकारले नै अब 42 लाख उपत्यका बाहिर हो के अरे होइन, 45 लाख र 42 लाख दुईटा क्याटेगोरीको मेडिकल एमबिबिएस पढ्ने डाक्टरहरूलाई जाने तोकिएको छ। तर तोकिया त त्यति छ, लिने काम 60 लाख नै छ। त्यसैले यसलाई नियन्त्रण गरेर अलिकति उत्पादन कसरी ल्याउन सकिन्छ, त्यसो भए हुनाले सरकारसँग यो शुल्कको विषयमा पनि अब समितिले एकपटक छलफल गर्ने हो कि भन्ने मलाई लागिरहेछ। किन भन्दाखेरि अब अहिले त डाक्टरहरूलाई खोजेर तपाईँहरू गइदिनुहोस् न दूरबिनमा भन्दाखेरि 60 लाख रुपियाँ खर्च गरेका छौँ हजुर, हामी लुम्बिनी गएर कसरी असुल गर्ने होला, हामीलाई तपाईँहरूले दिएकोले पुग्दैन, तर पनि सरकारी जागिरी खाएर हामीले त्यो सक्दैनौँ, तर हामीले यहाँ जाने क्लिनिक सिलिनिक गरेर अलिअलि हामी आफ्नो आम्दानी गर्छौँ भन्ने ठाडै यस्तो कुराहरू आउँछन्। त्यस कारणले पनि हामीले सस्तो शिक्षा दियौँ भने सस्तो शिक्षा उनीहरूले प्राप्त गर्यो भने त सस्तो ज्ञान स्वास्थ्य पनि त हामीले लिन सक्छौँ। त्यस कारणले यो विषयमा पनि सरकारको धारणा के छ र यसलाई शुल्कमा अलिकति समीक्षा समिति मार्फत निर्देशन गरेर हुन्छ या जाने समितिसँगै एकपटक छलफल गरेर अगाडि बढ्न सकिन्छ, यो विषयमा पनि ध्यान दिने र त्यसबाट यो शुल्कको विषयमा प्रतिस्पर्धा पनि अब गराउनुपर्छ भन्ने मलाई लाग्छ। र अब म मान्य सदस्यहरू, अब शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा उठेका विषयलाई प्रष्ट पार्न मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईलाई समय उपलब्ध।
पहिलो कुरा त सबै मान्यज्यूहरूले विश्वविद्यालयको आवश्यकताको बारेमा आफ्नो धारणा राख्नु भएको छ र एक प्रकारले सहमति नै व्यक्त गर्नुभएको छ। सैद्धान्तिक हिसाबले यो आवश्यक छ भन्ने कुरा राख्नुभएको छ। यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। हामीले विधेयकलाई कसरी परिष्कृत गर्ने, त्यहाँभित्रका व्यवस्थाहरूलाई, प्रबन्धहरूलाई कसरी हामीले चाहिँ अझै परिमार्जन गर्दै परिष्कृत गर्दै अगाडि बढ्ने भन्ने सन्दर्भमा दफावार छलफलमा पनि हामी थप छलफल गरेर अगाडि बढ्ने सम्बन्धमा समेत समितिले एउटा प्रतिबद्धता व्यक्त गरिसकेको छ। म छिटै यो विधेयकलाई हामीले छलफल गरेर एउटा निर्णयमा पुगौँ भन्ने कुरा यहाँले राख्नुभएको कुराप्रति सहमत हुँदै केही कुराहरू यहाँ म राख्न चाहन्छु। पहिलो कुरा यहाँ समितिमा उठेको विषय के छ भन्दा स्वास्थ्य विज्ञानको आवश्यकता आज विश्वव्यापी रूपमा पनि जलवायुदेखि लिएर सबै सङ्कटहरूले नयाँ नयाँ रोगहरू देखा पर्ने र त्यसले एक खालको स्वास्थ्य जनशक्तिको आवश्यकता महसुस गरिरहेको विश्वव्यापी रूपमा पनि र नेपालमा पनि हामीले अहिले मागको कुरा गर्ने हो भने स्वास्थ्य शिक्षा चाहिँ प्रमुख मागको रूपमा आइरहेको, त्यसमा पनि चिकित्सा शिक्षा अझ बढी मागको रूपमा आइरहेको अवस्था छ। त्यसलाई सम्बोधन गर्नका लागि यस वर्ष पनि नेपाल सरकारले मधेस, राप्ती र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 50-50 सिट थप गरेर केही कुरा चाहिँ हामी सम्बोधन गर्न सक्छौँ कि भनेर हाम्रो नीतिमा नै स्पष्ट गरेर सुरुवात पनि गरिसकेका छौँ। तर यतिले मात्रै पुग्दैन, हामीले सुर्खेत, बुटोल र बर्दिवास मेडिकल कलेजहरूलाई पनि समयमा सम्पन्न गरेर हाम्रो मागलाई हामीले पुरा गर्न, सम्बोधन गर्न सक्ने गरी अगाडि बढ्नुपर्ने हाम्रो चाहिँ आवश्यकता छ। यो विश्वविद्यालय मैले अघि पनि भने, विश्वविद्यालय भन्ने बित्तिकै त्यहाँ अनुसन्धान, सिप र हामीले मूल रूपमा चाहिँ जनशक्तिको गुणस्तरीयतालाई वृद्धि गर्ने गरी निर्माण गर्ने हो। त्यसैले यो विश्वविद्यालयको निर्माणको किन सन्दर्भ किन आउनु पर्यो भन्दाखेरि हामीले हाम्रो दक्ष जनशक्ति जसले चाहिँ योग्यता प्राप्त गरिसके पछाडि उहाँहरूले गएर आफ्नो सिप चाहिँ दिन सक्ने गरी निर्माण गर्ने गरी हामी जानुपर्छ भन्ने हिसाबले नै यसलाई हामीले चाहिँ विश्वविद्यालयको रूपमा लैजानुपर्छ। र स्वाभाविक रूपमा यो विश्वविद्यालय विशिष्टीकृत हो, किनकि यसले स्वास्थ्य क्षेत्रको सबै विधालाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराका आधारमा नै यसलाई ल्याइएको छ। चिकित्सा क्षेत्र मात्र होइन, स्वास्थ्य क्षेत्रका जनस्वास्थ्यदेखि लिएर नर्सिङदेखि लिएर सबै स्वास्थ्य क्षेत्रका विधाहरूलाई चाहिँ समेटेर यसलाई एउटा विश्वविद्यालयको रूपमा एकीकृत रूपमा लैजानुपर्छ भन्ने हिसाबले नै यो विश्वविद्यालयको निर्माण गर्ने कुरालाई यहाँहरू सबैले जुन सहमति व्यक्त गर्नुभएको छ यसको लागि म धन्यवाद दिन चाहन्छु। र हामीले अब चिकित्सा शिक्षा आयोगलाई अझै व्यवस्थित गर्नुपर्ने, त्यसको अपग्रेड गर्नुपर्ने र त्यसले मूल रूपमा नियमनको काममा आफूलाई क्रियाशील गराउनु पर्ने एकातिर त्यो महत्त्व छ भने अर्कोतिर चिकित्सा शिक्षा आयोगले कस्तो खालको आजको स्वास्थ्य शिक्षा आवश्यक छ, आजको चिकित्सा शिक्षा आवश्यक छ भन्ने बारेमा सरकारलाई पनि सुझाव दिने दायित्व समेत चिकित्सा शिक्षा आयोगको रहेको भएर चिकित्सा शिक्षा आयोगले आजसम्म निर्माण गरेका जुन कानुनी आधारहरू छन् ती कानुनी आधारहरूलाई यो विश्वविद्यालयले पनि समेटेर अगाडि बढ्नेछ भन्ने कुरालाई यो विधेयकमा हामीले स्पष्ट रूपमा राखेका छौँ। ऐनका प्रावधानहरूलाई यो विश्वविद्यालयले पनि प्रत्याभूत गर्दै अगाडि बढ्नेछ भन्ने कुरा स्पष्ट रूपमा लेखिएको हुँदा अघि सभापतिज्यूले भन्नुभएको शुल्कका कुरा, यी विषयहरू चिकित्सा शिक्षा ऐनमा उल्लेख भए अनुसार नै हामी यसलाई चाहिँ यसमा पनि प्रत्यायोजन हुने गरी जान सक्छौँ भन्ने कुरालाई यो विधेयकले कहीँनिर पनि निषेध गरेको छैन भन्ने कुरा मैले राख्न चाहेँ। र अर्को कुरा मैले यहाँ के उठाउन चाहेँ भन्दा अहिले पनि हामीसँग वास्तवमा हाम्रो डेटा कति हो भन्ने कुरा चाहिँ अझै हामीले जनशक्ति त हामीले प्रक्षेपण गरेका छौँ, यति जनशक्ति चाहिन्छ भन्ने राज्यको 16औं योजनामा पनि प्रक्षेपित भइसकेका छ। तर त्यो सँगसँगै हाम्रो आजको अवस्था चाहिँ के हो, 57,000ले चिकित्सा शिक्षा आयोगमा इन्ट्रान्स दिनुहुन्छ, तर हामी कहाँ अहिले पनि पढ्ने विद्यार्थीहरूको सङ्ख्या हेऱ्यौँ भने सिट सङ्ख्याको आधारमा हेर्दा 2800 मात्रै हामी चाहिँ आजसम्म देशमा चाहिँ मेडिकल शिक्षामा चाहिँ उहाँहरूलाई सिट दिने अवस्था रहेको छ, खास गरी चिकित्सा शिक्षाको हकमा। त्यसकारण पनि हामीलाई विश्वविद्यालयहरूको आवश्यकता छ भन्ने हिसाबले चाहिँ यसलाई निर्माण गर्न खोजियो। अझ सुदूरपश्चिम क्षेत्र मान्यज्यूहरूले अघि राखिसक्नु भएको छ, सुदूरपश्चिम क्षेत्रकै माग र त्यहाँको एउटा जनताकै एउटा मागको रूपमा चाहिँ यसलाई स्थापित गरौँ भनेर जसरी हामीले चाहिँ सुरुवात गरेका छौँ, यो विधेयक निर्माण पछाडि यसले एउटा कानुनी मान्यता पनि प्राप्त गर्छ र विश्वविद्यालय सञ्चालन गर्ने गरी हामी अगाडि बढ्न सक्छौँ। मान्यज्यूले राख्नुभएको धारणालाई हामी भोलि फेरि छलफलमा, सैद्धान्तिक धारणा आज आएको छ, दफावार छलफलमा हामी थप छलफल गरेर अगाडि बढ्ने गरी म सबै मान्यज्यूहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। मन्त्री परिषदमा गयो र हामीले विषयगत समितिमा छलफल गरेर फेरि पछि अलिकति थोरै त्यहाँ चाहिँ खोपको बारेमा कस्तो रह्यो भन्दा पालिकालाई विश्वविद्यालय सञ्चालन गर्न दिने कि नदिने भन्ने कुरामा केही विमतिहरू रहे। किन भन्दा संवैधानिक हिसाबले पालिकाको अध्यक्षतामा खोल्न पाउने कि नपाउने भन्ने कुरामा अलिकति विमतिहरू रह्यो र त्यसलाई अझ थप अध्ययन गरेर अगाडि बढ्ने भन्ने कुरामा मन्त्री परिषदको विषयगत समितिले जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी अनुसार हामी त्यसलाई फाइनल गरेर अगाडि बढ्ने भनेर भनेका छौँ।
क्याटेगोरीको चाहिँ यहाँ देखियो। यहाँ जनप्रतिनिधिहरूको भूमिका चाहिँ हामीले इग्नोर गर्यो जस्तो मलाई लाग्छ कि।
सक्न सक्छौँ हजुर, यो त मस्यौदा हो नि त।
ठिक छ, यो विषय चाहिँ सबै माननीय सदस्य साथीले पनि यो अलिकति पछिल्लो दिमागमा रहोस् होइन। मलाई चाहिँ यो हामीले चाहिँ छलफल गर्दै गर्दाखेरि साथीले सोध्नु भएको थियो कि हामी चाहिँ कहीँ फिट नहुने भयो त विश्वविद्यालयको लागि, हामीले कोही योगदान गर्न सक्ने अवस्था हो कि होइन भन्ने खालको प्रश्न उठेकोले गर्दाखेरि सबैको जानकारीको लागि मैले गरे हो। र अर्को चाहिँ शुल्कवाला जुन छ नि, यो चाहिँ भ्यालीभित्र एउटा शुल्क र भ्याली बाहिरको शुल्क छ। यो जस खोप विश्वविद्यालयको कुरा गर्दै गर्दाखेरि तिनको शुल्कले एक खालको चाहिँ यो झस्काएको अवस्था छ। त्यो हिसाबले अहिले मन्त्रीजीले भन्नुभएको अब स्थानीय पालिकाले चलाउन पाउने नपाउने भन्ने कुरा चाहिँ अब संविधानसँग बाजिने कुराको कुरा चाहिँ अब उठ्यो भन्ने चाहिँ छ। तर पनि फरक ढङ्गले हामीले लिएर जान सक्ने परिस्थिति चाहिँ निर्माण गर्दा राम्रै हुन्छ भने त्यसलाई पनि किन पछि हट्ने। र यो शुल्कको बारेमा चाहिँ अब अन्याय भएकै छ। सरकारले तोके पनि त्योभन्दा बढी शुल्क लिएर चाहिँ विद्यार्थीले पढ्न पाएको अवस्था छैन। त्यसले गर्दाखेरि यो अहिले जुन 2800 मात्रै यसको अनुमति दिन सकिने अवस्था कलेज नभएरै हो कि के हो त, यो विषयमा चाहिँ अलिक फरक ढङ्गले चाहिँ सोचेर जानुपर्ने होइन। यो चाहिँ अलिक आओस् भन्ने कुरा हो मेरो होइन।
50-80 अहिले 150 थप्यो यो वर्ष, तेस्रो अवस्था छ।
ठिक छ, यो विषय हो र यो कुरा ल।
यसमा चाहिँ म मान्यज्यूलाई स्पष्ट पनि पारौँ, सरकारले 75% छात्रवृत्ति दिइरहेको छ अहिले, खास गरी शिक्षा शिक्षामा। त्यो छात्रवृत्तिका कारण पनि राज्यको व्यवहार बढ्छ भन्ने खालको हाम्रो बुझाइरहेको, त्यसमा मूलत शिक्षा शिक्षाको आवश्यकता रहँदा रहँदै अरू प्राविधिक क्षेत्रलाई पनि हामीले कसरी छात्रवृत्तिभित्र समावेश गरेर जाने भन्ने विषय पनि व्यापक रूपमा उठिरहेको छ। त्यसैले विश्वविद्यालयको निर्माणले चाहिँ हामीले धेरै सङ्ख्या त्यहाँभित्र समावेश गरेर जान सक्छौँ। त्यसैले विश्वविद्यालय निर्माणमा लागौँ, प्रतिष्ठानहरू धेरै बनाउने भन्दा पनि विश्वविद्यालयलाई नै निर्माण गरेर गइयो भने सङ्ख्यात्मक आधारमा पनि वृद्धि गर्न सकिन्छ भन्ने हिसाबले नै यो प्रावधान चाहिँ अगाडि ल्याइयो।
अर्को बैठक पछि सूचना हुने गरी आजको बैठक यहीँ अन्त भएको जानकारी गराउँछु।